हेलो साथीहरू, welcome back to on my Pabitra vlog YouTube channel. आज फेरि हामी चाहिँ बाहिर डिनर गर्न जाँदैछौँ। अहिले चाहिँ छिटो छिटो लानु थालेको छ कि घरमा पकाउनु अल्छीले म नि पकाउँदिनँ। सो हामी चाहिँ बाहिर खाँदैछौँ। के के खाँदैछौँ, जहिले पनि हामी चाइनिजमा जान्छौँ है त। म यसो कन्टेन्ट बन्छ देखाइदिन्छु हस्। ल गाइसहरू, हामी यहाँ आइपुग्यौँ हाम्रो रेस्टुरेन्टमा। जहिले पनि यहीँ हो हाम्रो डिनर गर्ने ठाउँ चाहिँ। आउँदैछौँ अनि अगाडि अगाडि जाँदैछ। अनि हामी अर्को गाडीमा आएको कि छोराले ड्राइभ गरेकोमा। अनि मेरो नातिनीले के भन्छ, ओ तपाईँहरू यहाँ छ भन्दै आउँछ क्या। अनि हेर्नु न, यहीँ भित्र जानु लागेको। त्यस्तै हो साथीहरू, अब सबैजना छिर्दैछ, म पनि छिर्दैछु। के गरौँ त अब, खाना घरमा पकाउनु अल्छी लाग्यो अनि यहाँनिर आएको। हाम्रो रेस्टुरेन्ट त यही हो सधैँभरि। ल हामी छिर्यौँ है त। यस्तो यस्तो माहौल छ यहाँनिर। कहाँतिर हो अब सिटहरू खोज्दैछ, जाँदैछौँ है साथीहरू भित्र। अस्तिकै ठाउँमा पर्छ कि अर्को ठाउँमा पर्छ। ल आइ पनि सकेछ, हामी चाहिँ गयौँ है साथीहरू। अब सिट खोजेर बस्छौँ, कहाँतिर बस्नुपर्ने हो। साथीहरू गन्थन गर्दै आइपुग्यौँ। अब चाहिँ अर्डर गर्नु गइरहेको छ। मैले भिडियो गरेँ कि मलाई चाहिँ जङ्गली जस्तै यो नगर त्यो नगर भनिरहन्छ मेरो छोराछोरी। हेर्नु न, मलाई सबै कुरो थाहा छ क्या। यो कुरा फेस क्याप्चर गरेर पनि यहाँ राख्छ। नेपालमा त्यस्तो गर्दैन क्या, यहाँको मान्छे रिसाउँछ क्या। त्यो भएर मेरो बच्चाहरूले चाहिँ नगर्नु भन्दैछ। ल साथीहरू के आउँछ अब यसो हेरौँ होइन। म जस्तो उस्तै अब घरमा फोहोरी बसिरहेको थिएँ।
मलाई दिदी हातमा गाह्रो पर्छ हेर्नुलाई कि। म हेर्छु तिमी आफ्नो अनुसार।
आज छोराले गीत बजाउँदै आयो नि त, अनि चाहिँ उयो भिडियो बाटोमा गर्नु पनि पाएन। अब कसरी चाहिँ खै उयो कन्टेन्ट बनाउने हो भन्दैछ, यताउति गरेर पनि गर्ने है त। ल साथीहरू, अब घरबाट अचार पिनेर ल्याउने भनेको नि बिर्सेछ। अनि यहाँ खुर्सानी खोजखाज गर्नु हिँड्दैछ। अब सबैलाई दिने नर्मल खुर्सानी त छुट्टै हुन्छ नि त। अनि अब हामीले चाहिँ अलिक यो खान्छौँ कि हेभी पिरो खान्छौँ नि त। सो अर्डर अब गरिसकेको छ, टेबल त बुक गरेको थियो पहिल्यै। आएको छ, अब के हुन्छ के आउँछ यसो खाइन्छ। ल साथीहरू, It's okay guys, what you want you can order. साथीहरू मैले पनि अन्धकारमा गोली हान्दैन इङ्ग्लिसमा बोलेर नातिनीलाई ह्यान्डल गर्न नसक्ने हो क्या म त्यस्तो खालको। मेरो नातिनी यस्तो इङ्ग्लिस बोल्छ कि पुरै नेपाली त एउटै आउँदैन। ल साथीहरू, हाम्रो खाना आएको छैन। हाम्रो यो कुर्सीमा आएको जुन टेबलमा आएको हाम्रो खानेकुरा के अरे हाम्रो पटहरू, हाम्रो सबै प्लेटहरू आएको छ नि, यो प्लेटहरू मात्रै भए पनि देखाएँ ल घुमाएर। अनि मान्छेको अनुहारतिर चाहिँ त्यति पारेको छुइनँ है मैले। साथीहरू म त यसै नै पेट भरिरहेको छ, खानु मन छैन, अब ल्याइहालेँ अलिअलि भिडियोहरू बनाउँछु भनेर मात्रै। ल गाइस हेर्नु है, भित्र गएर त कसैको भिडियो गर्नु मिल्दैन। अनि मैले चाहिँ त्यत्तिकै हामी बस्ने यो रेस्टुरेन्टमा चाहिँ यसरी छ मान्छेहरू सबै अर्डर गरेर। अब के चाहिँ भिडियोमा पनि देखाउनु यस्तै यस्तैहरू। यसरी रोडमा गाडी हिँडिरहेको छ, यो मेन रोड बाटोमा त्यस्तै हो है साथीहरू। हाम्रो कार चाहिँ पर रोकेको छ। यो वरिपरिको वातावरण चाहिँ यस्तो छ है साथीहरू। घरहरू यहाँ मैले भने नि तपाईँहरूलाई होचो होचो हुन्छ, हाइट भएको घर हुँदैन नि, एकदमै डेन्जर हावा आउँछ नि त यहाँ त, त्यही भएर। अब साथीहरू यही हो है, यहाँनिर म बसिरहेको छु। म चाहिँ एक्लै, नानीहरू भित्र छ। म त दिन बिहान खाएकोले गर्दा अघाइरहेको छु, खान पनि मन छैन। म यत्तिकै मात्रै आएको उनीहरूसँग यसो साथी बनेर। अनि त्यस्तै हो, जाडो जाडो छ त्यही पनि बाहिर बसिरहेको छु। बसहरू हिँड्दैछ यहाँनिर मजाले। यस्तै छ दुनियाँ भनेको पर परको यी सबै अँधेरो अँधेरोमा पनि म चाहिँ हिँडिरहेको छु, किनकि अब यो धेरै ठाउँ पनि छैन नि त, खाना खाएकै कति भिडियो बनाउनु, अब राम्रो मुकबाङ गर्ने राम्रो प्याटर्न पनि छैन मेरो। त्यस्तै छ है साथीहरू। अब बात मार्दै हिँड्दै त्यही हो, उनीहरू खाना पकाउन अल्छी लागेर आए, अनि म पनि पछि पछि आएको, मात्रै त्यति खानु मन छैन, थोरै तिन यसो टेस्ट गर्छु। साथीहरू अब यहाँको चाहिँ मेन खानाहरू चाहिँ यही हो कि यो चाहिँ पर्क साइडर हो। अनि यसरी च्याउहरूसँग बनाएको हुन्छ है त साथीहरू। अब खाना लागेको, म त थोरै खान्छु। ल साथीहरू यो चाहिँ पर्क रिब्स है, फ्राईमा आउँछ यसरी बोइल गरेर होला।
होइन भने त्यो माछा मगाएको होइन। लिइहाल्छ।
सबैजना खानालाई गर्दैछन्, वार हुँदैछ है खानामा। साथीहरू पर्कको रिब है यो चाहिँ, यो एउटा खान्छु, सबै पुग्यो, म धेरै खाँदिनँ, मन छैन। यो चाहिँ इनर हो, पर्कको इनर हो।
आफै आउँछ।
त्यस्तै हो साथीहरू, सबैजनालाई भोक लाग्यो। छोराछोरीहरू चाहिँ घरमा पकाउनुको अल्छीले नै आएको। म चाहिँ नानीसँग मुकबाङ गरेको त्यति भोक छैन।
निमालाई डम्पलिङ चाहियो। It's coming, Nima. It's coming.
अनि यहाँ आयो भने त साथीहरू खालि यस्तै आउँछ, चाउमिन आउँछ। अनि मेरो छोरीको देवरको चाहिँ यहाँ छ चिकन चाउमिन हो, हाम्रो चाहिँ यो बिफ चाउमिन हो। सबजना खानासँग वार गर्दैछन्, अब त्यही हो, म पनि खाँदैछु। साथीहरू त्यस्तै चल्दैछ है, खाँदैछौँ है। लु हेर्नु, त्योमा चाहिँ बेम्बो मोमो आयो, यस्तो छ है। म पनि एउटा लिन्छु, अन्त कस्तो राम्रो यहाँबाट दिन्छ कि ब्याम्बो मोमो। राइसहरू यसमा दिएछ यहाँ। के हालेको हो गाइस, यो चाहिँ साह्रै यमी यमी छ है मोमो। त्यस्तो मिठो त छैन, अब अजिनोमोटो हालिहाल्छ यिनीहरूले पनि। चाइनिजकोमा चाहिँ त्यही हो, अजिनोमोटो चाहिँ हाल्छ।
अहिले चाहिँ नेपाल खाना जस्तो है।
हेर्नुहोस् यहाँको कम्पलसरी चाइनिजकोमा खाना खानु भने यो फिस आउँछ, यसरी फिस पनि आउँछ। लु साथीहरू, मेरो पनि भागमा आयो माछाको सुप है, फिस सुप। अब यो खान लागेको है। माछाको चाहिँ यति भात स्पुन पनि दिएको छ, तर हामीलाई फेरि नै मिठो लाग्छ।
म पनि रहेछ यार।
किन नआउँदा होला? माछा पनि रहेछ। यहाँको चाहिँ फेमस यो पोर्कको इनर र फिस सुप चाहिँ साह्रै फेमस यो रेस्टुरेन्टको।
Wait, Nima, wait. That's done. Finish.
ल साथीहरू, अब मजाले हामी यसो फ्यामिली मिलेर खान्छौँ, अनि के के हुन्छ म पछि देखाउने छु। ल साथीहरू, मजाले खाइयो, सबैजना खाएर खाँदैछन्। म चाहिँ त्यति कम खाएको भएर म चाहिँ खाएर बसिरहेको छु, अरूहरूले चाहिँ अलिअलि खाँदैछन्। लास्ट लास्ट हुन आँटेको छ, अब यस्तै हो। ल हेर्नु, सबजनाले खाँदै। यो चाहिँ मेरो छोरीको देवर हो, अनि मेरो नातिनी यहाँ पर पर भइरहेछ, उसको ल्यापटप लिएको छ।
एक्चुअली मैले अर्को
छोरी गयो, अनि छोरी कान्छी छोरी, जेठी छोरी अनि यहाँ छोरा, यस्तै छ है साथीहरू होइन।
एकदम धेरै खान्छ नि
खाँदै बस्दैछ। माछाको झोल चाहिँ अझै सिद्धिएको छैन।
मजाले
सबैजनाको उम्लिरहेको हुन्छ, मुनि पकाइरहेको हुन्छ नि त।
मुम्बई चाहिँ पकाउँछु।
ल अब साथीहरू सबैजनाले खाइसकेको नै जानकारी जस्तो भनौँ है।
कहिले खाँदा ठिकै छ, सुगर हेरेर खाऊ, मोटाइसक्यो होइन।
अब सबैजना अब छोरी चाहिँ त्यहाँतिर के गर्दैछ, हामीले रेकर्डै राखेर यहाँ हाँसो गर्दैछौँ।
कहिले के मोमोसोमो खाँदा यो खाँदा पर्दैन।
यहाँ हेर्नुहोस् हाम्रो अलिकति भित्रै छ।
तपाईँले मासु र हड्डी त सकाइदियो हुन्छ नि त।
अनि टेक अवे पनि
खाइदिनु अलिअलि मासुहरू।
यत्रो छ।
गर्नलाई मागौँ त भनेको क्या, बदाम हाल्नु बिर्सेछ कि आज, बदाम पनि हाली मागौँ भनेको मैले हाँसोको पात्र बनाएको त्यत्तिकै। अनि अलिअलि खाँदैछ। अब हामी चाहिँ अलिअलि खाइसकेकै कुरा भनौँ। साथीहरू खाइसकेकै हो राम्रैसँग। अब जाने हो, बाटोमा केही मिल्यो भने खिचिन्छ, नभए यतिमै सिद्धाउने कार्यक्रम होला। बाहिर निस्केपछि चाहिँ यसो बाई बाई भनौँला। फेरि भन्दै भन्दैमा कोक पनि मगाइहालेछ, कोक लिएर आएछ। अब कोक अलिअलि एक सर्को पिउनु पर्ला। खान्छु म पनि। यो मेरो गिलासमा हालिदिने हो, पऱ्यो हालिदिएँ मलाई, जुनमा भए पनि दिएन अलिकति मलाई। ल अब साथीहरू पिउँदिनँ भन्दा भन्दा पनि यो कोक अर्डर गरेछ क्यानको, अब त्यो पिउनु पर्यो। यस्तो कोकहरू चाहिँ धेरै नपिएकै राम्रो साथीहरू, पनि पिउँदैनौँ। अलिअलि चाहिँ खाना खाएर डाइजेस्ट भएको फिल हुन्छ त, थोरै के खाइन्छ। ल साथीहरू खाइएर पनि निस्कियो, अब घर जानुपर्छ, जाडो छ, चिया पकाएर खानु पर्ला घरमा। हामी चाहिँ जाँदैछौँ। अनि साथीहरू अब हामी कारमा चढ्नलाई जाँदैछौँ है साथीहरू। अब अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। राम्रो त छैन, तैपनि एकछिनको लागि भए पनि मैले बनाएको कन्टेन्टलाई हेरिदिनु होला। अनि लाइक सब्सक्राइब सेयर गरेर नयाँ जुड्नेहरू जुड्नु होला। अनि म पनि तपाईँहरूको कमेन्ट हेरेर म फलो ब्याक गर्नेछु है त साथीहरू। Let take care, good night everyone.